देखि नै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अरूको कुरा सुनेर, आफ्नो बहिनी र आमाको कुरा सुनेर धेरै यातना र पीडाहरू त दिएकै थिए। तसर्थ पछि गएर गर्लफ्रेन्ड यानि कि केटीसँग लागेर भुन्टीलाई त्यस घरबाट निकालिदिएको कुराहरू सर्वविदितै छ। तसर्थ त्यति मात्रै नभएर भुन्टीको माइती घरमै गएर टोकलेलाई मरिसन्ना हुने गरेर कुटेर यानि कि भुन्टीको माइती पक्ष सबैलाई दुःख दिएर एक रुपियाँ पनि पैसा मसँग नलिकन डिभोर्स गर तिमी, अनि म अरूसँग विवाह गर्छु भनेर यस खालको कुराहरू गर्दै माइती घरमा आफ्नो ठुल्दाई भुवनलाई लगेर थर्काएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नो ठुल्दाई भुवन पनि यो दृश्य, यो हरकत भाइको देखेपछि धेरै रिसाएको थियो आफ्नो भाइ भूपेन्द्रसँग। तसर्थ यतिखेर भने आफ्नै गर्लफ्रेन्ड जेरीको बुवाले भूपेन्द्रलाई कुटपिट गरेर आफ्नो छोरीको पछि नलाग्न भनेर आग्रह गर्दा लागेपछि कुटपिट गरेर मरिसन्न हुने गरेर कुटेर फालिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। यद्यपि यो अवस्थामा हस्पिटलमा भुन्टीले नै लगेर आफ्नै रगत दिएर भूपेन्द्रलाई बचाएको दृश्यहरू हामीले योभन्दा अघिल्लो एपिसोडहरूमा देख्न सकिन्थ्यो भने यतिखेर हस्पिटलबाट डिस्चार्ज भए तापनि भूपेन्द्र भने बोलचाल गर्न सक्ने र हिँडुल गर्न सक्ने अवस्थामा भने छैनन्। यद्यपि भूपेन्द्र बोल्न सक्ने भएपछि पक्कै पनि भूपेन्द्रको यस्तो हालत कसले गरिदियो भन्ने कुरा सम्पूर्ण जानकारी आफ्नो बुवा र आफ्नो श्रीमती भुन्टीलाई दिनेछ। तसर्थ भूपेन्द्रको गर्लफ्रेन्ड जेरी र जेरीको बुवालाई पक्कै पनि कानुनी अनुसार सजाय दिलाउने छन् भन्ने हामीलाई लागिरहेको छ। हो दर्शकवृन्द, यद्यपि भूपेन्द्रको होस आए तापनि बोलचाल गर्न नसक्ने भएपछि यो घटना पक्कै पनि थाहा पाउने छैन। तसर्थ भूपेन्द्रले यो घटना बाहिर आउनको लागि भने भूपेन्द्रको बोली आउनुपर्छ, भूपेन्द्र बोल्न सक्ने हुनु नै पर्छ। हो दर्शकवृन्द, यद्यपि यतिखेर भूपेन्द्र भने जीवन र मृत्युसँग लडिरहेका छन्। तसर्थ आफ्नै श्रीमतीले दिशा पिसाब सोर्दै भूपेन्द्रको यतिखेर हेरचाह गरिरहेकी छिन्। तसर्थ जो जसले जेसुकै भनोस् र आफ्नो घरका मानिस लगायत बाहिरको मान्छेले जस्तै भने पनि भुन्टीलाई केही फरक परेको छैन। भुन्टीको मनमा यति मात्रै छ कि जे जस्तो भए पनि मेरो श्रीमान हो, उहाँलाई बोल्न सक्ने र हिँडुल गर्न सक्ने अवस्थामा पुर्याएर मात्रै म छोड्नेछु, होइन भने उहाँले जे जस्तो व्यवहार मलाई गरे तापनि मैले श्रीमती भएकै नाताले मेरो कर्तव्य पुरा गर्नुपर्छ भनेर भुन्टी यतिखेर आफ्नै ससुराबाले घरबाट निस्केर जाऊ भुन्टी, तिमीलाई सुखका दिनहरू आउनेछ भनेर अनेक बहाना गरेर घरबाट निकालिदिए तापनि भुन्टी पुनः फर्केर त्यही घरमा आएर आफ्नो श्रीमान भूपेन्द्रको हेरचाह गरिरहेकी छिन्। तसर्थ यति बेला आफ्नै जेठाजु भुवनसँग सल्लाह गरेर केही घन्टा भूपेन्द्रलाई हेर्नुहोस् है दाइ, म आफ्नो दाइ भाउजूलाई भेटेर आउँछु भनेर भुन्टी पनि दाइ भाउजूको कोठातर्फ लागेकी थिइन्। तसर्थ बाटोमा त्यही पहिले ठोकिएको केटासँग भेटेपछि त्यस केटाले बाटो छेकेर भुन्टीलाई केही कुराहरू भन्न लागिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। अब के होला त दर्शकवृन्द भन्ने विषयमा भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।